आजको भिडियोमा चाहिँ म तपाईहरुलाई बिना लगानी कमाउने प्यासिभ इन्कम गर्ने एपको बारेमा भन्न गइरहेको छु। यो एपको बारेमा धेरैजनाले सुन्नुभयो होला, धेरैजनाले युज गरेर डिलिट पनि गर्नुभयो होला। आज मैले यसै एपको बारेमा भिडियो बनाउँदैछु। योभन्दा अगाडि मैले करिब 3 महिना भयो यो एप युज गरेको हैन। अहिले चाहिँ मेरो ठ्याक्कै $18 भएको छ। युज गर्दाखेरि चाहिँ अब यो एपमा चाहिँ कस्तो हुन्छ भने तपाईको यसरी माथि तपाईको यस्तो देखाउँछ है। यहाँ तपाईले देखिराख्नु भएको छ नि, अहिले यो नेटवर्क is over used भनेछ हैन। यो चाहिँ कस्तो हुन्छ भने जस्तै एउटा नेटबाट दुई तीनवटा आइडी बनाएको छ अथवा अरूले पनि युज गर्छ भने चाहिँ यस्तो नेटवर्क ओभर युजको समस्या देखाउँछ। मेरो यो अहिले देखाइरहेछ, तर यो समाधान चाहिँ हुन्छ। अनि यसमा भनेको चाहिँ तपाईले केही गर्नु पर्दैन, न त गेम खेल्नुपर्छ न केही गर्ने, डाउनलोड गरिदिने, डाउनलोड गरेपछि यत्तिकै छोडिदिने। तपाईलाई $5 त फेरि अब तपाईले मेरो लिङ्कमा कमेन्टमा भएको लिङ्कबाट गर्नु भने $5 पनि मिलिहाल्छ। अब त्यो चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म सिकाउँछु है त। तपाईले यसमा केही गर्नु पर्दैन, मैले तपाईलाई चाहिँ लिङ्क दिएको हुन्छु है। त्यो लिङ्कमा तपाईले क्लिक गरिसकेपछि तपाईकोमा कस्तो इन्टरफेस देख्छ भने नि, तपाईकोमा यसरी क्रोममा तपाईको यस्तो देखाउँछ। अनि यस्तो भएपछि तपाईले एक्सेप्ट अल गरिदिनुहोस् है। यस्तो गरिदिएपछि यहाँ तपाईलाई भनेको छ $5 चाहिँ welcome gift भनेको छ हैन। तपाईलाई $5 दिन्छु भनेको छ। अब हेरौँ, अब यसमा तपाईले एक्सेप्ट गरिदिनुहोस् हैन। तपाईले स्टेप वाइज मैले सिकाउने छु, एकदमै ध्यान दिएर गर्नुहोला है। अनि तपाईकोमा अब हेर्नुहोस् है, यहाँ कस्तो हुन्छ भने यहाँ आइसकेपछि तपाईकोमा यस्तो इन्टरफेस देख्नुहुन्छ। अब तपाईले यहाँ माथि मेरो कोड देखिहाल्नुभयो, यो कोड हालेपछि चाहिँ तपाईलाई $5 मिल्ने हो। यहाँ $5 रेफरल कोड एप्लाइड भनेको छ हैन। तपाईले यहाँ $5 यो कोड हालेपछि मिल्छ। कोड हाल्नु पर्दैन, अटोमेटिक तपाईकोमा कोड यहाँ देखाइगयो। अनि त्यसपछि इमेल एड्रेसमा चाहिँ अब तपाईको इमेल एड्रेस राख्नुहोस् हैन। अनि तपाईको इमेल एड्रेस एउटा राख्नुहोस्, अनि एउटा क्रिएट पासवर्ड राख्नुहोस् हैन, एउटा पासवर्ड राख्नु। अनि पासवर्ड राखेपछि कन्टिन्यू इमेलमा गरिदिनु भयो भने तपाईको अकाउन्ट बन्छ। अनि अकाउन्ट बनिसकेपछि अब तपाईले यहाँ माथि यहाँ हेर्नु त लगइन भन्ने देख्नु भएको छ नि, यो लगइनमा क्लिक गर्ने। अनि लगइनमा अघि तपाईले के इमेल राख्नु भएको थियो हैन, त्यो इमेल राख्नुहोस्। अनि पासवर्ड तपाईले के राख्नु भएको थियो त्यो पासवर्ड राख्नु, अथवा तपाईलाई इमेल थाहा छ भने डाइरेक्ट यो गुगलबाट लगइन गर्नु। अनि लगइन गरिसकेपछि तपाईकोमा चाहिँ एप डाउनलोड गर्न लगाउँछ। एप डाउनलोड गर्न लगाइसकेपछि तपाईकोमा यो एप यसरी चल्न थाल्छ। अनि यो चल्न थालेपछि तपाईले यहाँ केही गर्ने होइन, तपाईलाई बोनस दिन्छ। बोनस दिइसकेपछि अरू बेला चाहिँ तपाईकोमा कस्तो हुन्छ भने यहाँ तपाईकोमा एक दिनमा डेली यहाँ तपाईलाई लक्की हुन्छ हैन। यसमा चाहिँ तपाईले पोइन्ट कति पाउने भनेर अनि डेली आएर यहाँ तपाईले चेक गर्दा पनि भयो, चेक नगर्दा पनि भयो। तर यहाँ चाहिँ कहिलेकाहीँ 20, 25, 30 हो यस्तो नेपाली पर्ने गर्छ, त्यही भएर तपाईले यहाँ उ गर्नुहोस्। अनि तपाईकोमा यस्तो ओभर युजको समस्या छ भने चाहिँ तपाईले पछि मलाई भन्नु हैन, म त्यो नि समाधान गर्ने भिडियो बनाउँछु। अहिले चाहिँ मेरो चल्न थालिरहेछ। यहाँ हेर्नु, आज मेरो इन्टरनेटमा चाहिँ कति भएछ भने 12.7 एमबी मात्रै लिएछ यसले हैन। अनि यति लिँदाखेरि अहिले मेरो ब्यालेन्स भनेको यति छ। योबाट एकदम राम्रो हुन्छ। यसमा तपाईले केही गर्नु पर्दैन, $20 भएपछि विड्रो हुन्छ। ई सेवामा सजिलै ल्याउन मिल्छ, यसमा विड्रोको टेन्सनै गर्नु पर्दैन। र अर्को सबैभन्दा फाइदाको कुरा के हो भने यसलाई एप डाउनलोड गरेर राखेपछि तपाईले केही गर्नु पर्दैन, यहाँ माथि अटोमेटिक यसरी चलिराख्छ, होनिगेन भनेर यसरी देखाउँछ। तपाईले अरू काम केही गर्नु पर्दैन। अब तपाईलाई डाउनलोड गर्न मन लाग्छ भने मैले डिस्क्रिप्सनमा र कमेन्ट बक्समा दुई ठाउँमै यो एपको लिङ्क चाहिँ राखिदिएको छु। त्यहाँबाट तपाईले उ गरेर रजिस्टर गरेर डाउनलोड गर्नुहोला। यत्तिकै छोडिदिनुहोस् है, यसलाई तपाईले यत्तिकै छोडिदिनुहोस्, इन्कम भइरहेको छ। पछि यस्तो टास्कहरू कम्प्लिट भयो भने तपाईले यो टास्कबाट पनि कमाउन सक्नुहुन्छ। तर तपाईँले यो चाहिँ पेसिभ इन्कम हो होइन, यो चाहिँ धेरै वर्ष अगाडि आएको एप हो, धेरै पुरानो एप पनि हो होइन। त्यही भएर तपाईँले यसमा ढुक्कसँग डाउनलोड गरेर छोडिदिँदा हुन्छ। यसमा ह्याक हुने, मोबाइलको ब्याङ्किङ त्यस्तो डाटाहरू लिकेज हुने केही पनि हुँदैन। डाउनलोड गरिदिनुहोस्, छोडिदिनुहोस्, केही गर्नु पर्दैन। तपाईँले यसमा चाहिँ डेली आएर चेक गर्नुपर्ने त्यस्तो केही समस्या हुँदैन। अब बुझ्नु भएन भने अर्को भिडियोमा पनि म यसको बारेमा चाहिँ तपाईँहरूलाई भिडियो ल्याउने छु।
हस् त, धन्यवाद।